अहिले चाहिँ अब त्यो छैन।
कतिजनाले चाहिँ तिमीलाई चाहिँ मैले फ्यु कमेन्ट्सहरू हेरेको थिएँ होइन, तिम्रो स्टाइल तिम्रो वे चाहिँ धेरै जसो चाहिँ भिटेनसँग म्याच खान जान्छ भनेर नि तिमीलाई फिडब्याक दिन्छ होला।
यस्तो हो, अब त्यो इन्फ्लुएन्स भएर हो क्या दाइ, त्यो धेरै इन्फ्लुएन्स भएर हो क्या। अब कस्तो भन्दा
you have good relation पनि होइन भिटेनसँग चाहिँ?
कस्तो भन्दा अब हामी त अब स्वयम्भू एउटा त्यो त्यही हुडको थियो नि त। मैले दाइलाई 2018मा भेटेको, सुपरस्टार एल्बम निस्किनुभन्दा 2-3 मन्थ्स अगाडि भेटेको समीर दाईसँग।
ए ओके।
त्यति बेला चिल हाउस रेकर्ड्स भन्ने थियो दाईहरूको, रुथलेस दाई समीर दाईहरूले काम गरिरहनु भएको थियो।
अँ अँ
अनि त्यो टाइममा भेटेको। अनि दाईहरूले चाहिँ एकदम सपोर्ट गर्ने क्या। अनि अब दाईहरूसँगै हिँड्थेँ नि त म त्यो टाइममा, अब लकडाउन भएको थियो, अनि दाईहरूसँग हिँड्थेँ।
ए ओके।
अनि दाईहरूसँगै सिकेको हो क्या।
अँ
त्यो चाहिँ अब त्यो कपी गरेको भन्नु मिल्दैन क्या, त्यो चाहिँ इन्फ्लुएन्स भएको हो क्या।
तिमी इन्फ्लुएन्स भएको यस।
अब कपी नै गर्ने भन्छ भने त अब सबै कपी नै त हो नि, सबले बाहिरकै कपी गरेर आएको हो नि।
अँ अँ
अब यहाँ नेपालमा ग्याङ्स्टर ऱ्यापहरू भन्छ, अब सबै NWA, easy, ice cube, टुपाकहरूकै त गरेर आओस् खासमा। अब लिरिक्स त अब पातै छ, तर अब इन्फ्लुएन्स त अब उनीहरूबाटै भएको हो नि त।
तर लिरिक्स त पाँच छ फेरि। लिरिक्स त फेरि पाँच छ।
अब त्यो पनि कपी भन्नु मिल्दैन क्या दाइ क्या, इन्फ्लुएन्स हो क्या।
अफकोर्स।
दाइ अब मेरो लागि एउटा इन्फ्लुएन्सर नै हो।
होइन, इन्फ्लुएन्स कतिको गर्ने हो र कपी पेस्ट कतिको गर्ने भन्ने कुरा हो कि।
त्यो टाइममा दाइहरूबाट नै इन्सपायर भएर त म्युजिक गरेको हो हामीले, एउटा इन्सपिरेसन पनि हो नि त समीर दाइ त।
हो नि।
अनि दाइहरूले नै सपोर्ट गरेर मोटिभेट गरेर भाइ गर हामी छौँ भनेर त अनि त्यसरी त गरेको हो, एउटा इन्फ्लुएन्स हो दाइ, त्यही भन्छु म चाहिँ। अब कपी नै हो भन्ने भने त होइन, अब ग्याङ्स्टर ऱ्याप जतिले हान्छ उनीहरूले टुपाकै कपी गरे भन्ने हुन्छ, तर त्यस्तो होइन, इन्फ्लुएन्स हो।
होइन होइन, एभ्रिथिङ is already छ युनिभर्समा, अनि we are just taking that out, अनि आफ्नो एउटा इनपुट दिने मात्रै हो कि how can we त्यसलाई मेनिपुलेट गर्न सकिन्छ त्यो चिजलाई होइन।
obviously छ एकदम,
त्यो आर्ट हामी सबै कुराले सबैले कहीँ न कहीँबाट इन्फ्लुएन्स भएकै हुन्छौँ कि कन्सियसली सबकन्सियसली होइन, अनि त्यसलाई लिएर चाहिँ आफूले कसरी युटिलाइज गर्ने भन्ने कुरा हो।
हजुर एकदम।
कोही कोहीको चाहिँ डिट्टो सुनिन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई मन पर्दैन।
त्यही त मैले त युटिलाइज गरि नै रहेको छु नि त होइन दाइ।
होइन, you're growing, you're growing, you're growing.
मलाई अब सुहाउँछ पनि हुन्छ नि, मलाई सुहाउँछ पनि, मैले जे गरिरहेको छु त्यो सुहाउँछ पनि नि त।
अनि एउटा इमेज चाहिँ होइन, यो मैले चाहिँ तिम्रो लागि भने होइन कि धेरैजना यङहरूमा या अथवा ऱ्यापलाई लिएर चाहिँ किन मान्छेको पर्सेप्सन चाहिँ सोसाइटीको पर्सेप्सन चाहिँ किन चाहिँ रङ भएको जस्तो लाग्छ तिम्रो साइडबाट हेर्दाखेरि चाहिँ,
अब एक्जाम्पल दिन त नहुने हो, तर म दिन्छु है।
भन न।
जिबप जस्तो भयो क्या दाइ, त्यो हुन्छ नि उनीहरूले कस्तो देखाइदियो भने त्यो ड्रग्स देखाइदियो क्या दाइ सोसाइटीमा क्या, ऱ्यापरले चाहिँ ड्रग्स युज गर्छ भन्ने टाइपले देखाइदियो। अनि मान्छेको थट त्यही पऱ्यो क्या, ल ऱ्यापरले त ड्रग्स खान्छ हुन्छ नि, ड्रग्स युज गर्छ, यो फिल्ड नराम्रो हो, अनि अब त्यो सङ्गत पनि नराम्रो हुन्छ, सर्कल नराम्रो छ भनेर सोसाइटीले चाहिँ त्यसरी हेऱ्यो क्या दाइ क्या। अब कोही कोही अब कस्तो ऱ्यापर्सहरूले चाहिँ देखाउन सकेन क्या, hip hop neat and clean हो नि त दाइ हिपहप भने, हिपहपमा राम्रो कुराहरू पनि छ है, नराम्रो धेरै राम्रो कुराहरू पनि छ नि त।
धेरै राम्रो कुराहरू छन् नि।
त्यही भएर हिपहपमा चाहिँ राम्रो कुराहरू पनि छ, नराम्रो मात्रै छैन भनेर देखाउन सकेको छैन क्या दाइ ऱ्यापर्सहरूले चाहिँ। त्यो देखायो भने चाहिँ सोसाइटी क्लियर हुन्छ। अहिले चाहिँ सोसाइटीको थट्स के छ भने ऱ्याप हुन्छ नि, जसले चाहिँ अब ऱ्याप हान्छ उनीहरू अब ड्रग्समा फस्छ भन्ने एउटा थिम भयो क्या सोसाइटीको।
अनि अहिले प्रेजेन्टमा धेरै जसो के भन्छ यङहरूमा चाहिँ जुन आफ्नो वडाहरू भनेर छुट्याउने अथवा आफ्नो एरिया भनेर छुट्याउनेहरू जुन छ नि, अनि धेरै जसो गीतहरूमा चाहिँ त्यही के भन्छ ग्याङ्स्टर भनौँ न।
त्यो चाहिँ भने नि दाइ मैले, त्यो अब त्यो टुपाक हुन्छ नि, टुपाकहरूबाटै भएको क्या। उनीहरूले अब कमटाउन कम्पटन हुन्छ नि, यसरी अब वेस्ट कोस्ट इस्ट कोस्ट भनेर गऱ्यो नि त, अनि त्यही नै इन्फ्लुएन्स भयो क्या दाइ क्या। ग्याङ्स्टर ऱ्याप पनि अब त्यसरी नै इन्फ्लुएन्स भयो, अनि अब ठाउँ पनि त्यसरी नै भयो क्या, वेस्ट साइड इस्ट साइड भन्छ नि त उनीहरू, त्यो कपी भएको क्या दाइ, त्यो इन्फ्लुएन्स भएको क्या। इस्ट कोस्ट वेस्ट कोस्ट भनेर ब्लड क्रिप भनेर अब थियो नि त बाहिरतिर, अनि त्यही नै इन्फ्लुएन्स भएको क्या नेपालमा चाहिँ, आफ्नो आफ्नो वडा आफ्नो ठाउँ ग्याङसेट त्यसरी भएको, त्यो फलो गरे हो क्या दाइ उनीहरूले।
हो, अनि त्यो त्यो
त्यो भएको हुन त अब नेपालमा त्यो मात्रै छैन नि त दाइ, अब हेऱ्यो भने त अब ग्याङ्स्टर मात्रै हिपहप हो त होइन नि त, हिपहपमा त राम्रो कुराहरू पनि छ नि त। खासमा अब त्यही हो, नेपाली ऱ्यापर्सहरू चाहिँ त्यही इन्फ्लुएन्स भएको हो क्या दाइ, बाहिरको टुपाकहरूले गरेको हुन्छ नि त्यो अब
तर इभन उनीहरूको त यदि हिस्ट्री र तिमीलाई यदि राम्रोसँग रिसर्च गर्ने हो भने चाहिँ उनीहरूको पर्पज र रिजन फरक हुन्छ कि, अनि उनीहरूको त्यो ग्याङ्स्टर ऱ्याप पनि उनीहरूको त्यहाँनिर दामी हुन्छ कि म्युजिकल।
एकदम फरक हुन्छ नि। तर अब अब यहाँ नेपाली ऱ्यापर्सहरूले बुझ्दैन क्या दाइ, उनीहरू मार्छु काट्छु भन्ने बित्तिकै ग्याङ्स्टर ऱ्याप भयो क्या, तँलाई घरमा आएर हानिदिन्छु हुन्छ नि, मारिदिन्छु भन्ने बित्तिकै ग्याङ्स्टर ऱ्याप भयो क्या। त्यो होइन नि त, उनीहरूको टेक्निकल कुराहरू कति छ यस्तो सुन्यो भने धेरै चिजहरू छ नि त दाइ, अब त्यो बुझेन क्या, त्यही नै भएको हो क्या दाइ।
नै।
उनीहरूले जस्ट त्यो भिडियो हेऱ्यो, ल ग्याङ्स्टर गनसन बोकेको देख्यो होइन, ल यही गर्ने हो, त्यति मात्रै सोच्यो क्या।
अर्को कुरा एड गर्न मलाई, तिम्रो यो एल्बममा फिचरिङ एउटा हाम्रो लिल झोला ब्रो पनि छ नि त होइन।
लिल झोला दाइ पनि
लिल झोलाको फ्यु अगाडिको सङहरू अलिकति हाइप पनि गएको थियो, भाइरल भएको थियो भनौँ न होइन, भाइरल भएको थियो।
भाइरल
उसको फ्यु के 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 भन्छ इस्युहरू पनि के के सुनिरहेको हुन्छ, के के भयो भनेर चाहिँ होइन। सो उसको म्युजिकलाई मैले नराम्रो चाहिँ भने होइन, फेरि अहिले चाहिँ मैले के भन्न खोजेँ भन्दाखेरि चाहिँ how you relate him with you के उसको म्युजिकलाई र तिम्रो म्युजिकलाई चाहिँ।
अब यस्तो हो झोला दाई, म चाहिँ के कसरी हेर्छु भने Jhola is a upcoming big thing of Nepal क्या। ऊ चाहिँ अब उसले अब तिनवटा म्युजिकबाटै अब राम्रो हुन्छ नि, राम्रो अडियन्स ग्र्याब गर्यो क्या। चाहे अब तिनवटा म्युजिकले नै उसको अब च्यानलमा फ्यु म्युजिक मात्र, धेरै पनि छैन नि त। अब त्यो फ्यु म्युजिकले अडियन्स क्या मजाले ग्र्याब गरिदियो क्या उसले क्या। अब कस्तो भने अडियन्सले पछि डिजर्भ गर्छ क्या दाइ। पहिला हाम्रो समीर दाइले सिमसिमे पानी गाउँदा पनि यस्तो गीत छाडा गीत भयो भन्थ्यो नि त, तर अहिले त्यही मान्छेलाई डिजर्भ गर्छ नि त। झोला पनि त्यही हो क्या दाइ। अहिले अब ए छाडा निकाल्यो, त्यो त न्यू स्कुल हो नि त दाइ, बाहिर पनि अब वाइल्ड भनेर आउँछ त, बुझ्नु पऱ्यो क्या अडियन्सले पछि डिजर्भ गर्छ। म चाहिँ त्यसरी हेर्छु दाइ। अहिले चाहिँ डिजर्भ गर्दैन, अनि ऊ अलिकति राम्रो ठाउँमा पुगेपछि उसले अब अलिकति फेम कमाउँछ, पैसा कमाउँछ, अनि राम्रो अर्न गर्न थालिसकेपछि उसले सोजहरू गर्छ, अनि अडियन्सले आफै डिजर्भ गर्छ क्या दाइ।